योनिमा चिलाउनु अथवा फोहोर पानी गनाउनु पाक्नु बग्ने भनेको त्यो नर्मल चाहिँ हुँदै होइन। त्यस कारण यो त अलिअलि बग्या हो भनेर घर बस्ने त्यस्तो गर्नु चाहिँ हुँदैन, किनभने यसले पछि गएर तपाईँलाई धेरै असरहरू गर्न सक्छ। जस्तै यङ केटीहरूमा पनि यो पानी बग्नेहरू भइरहेछ भने पछि गएर यदि यो भित्री अङ्गहरूलाई यसले इन्फेक्ट गर्न थालेपछि चाहिँ नि तपाईँहरूलाई निसन्तानपनको पनि समस्याहरू आउने, एक्टोपिक प्रेग्नेन्सी जस्तो पाठेघरभन्दा बाहिर डिम्बवाहिनी नलीहरूमा बच्चाहरू बस्ने जस्ता समस्याहरू पनि आउन सक्छन् होइन। र यो फोहोर पानी बग्ने चाहिँ इन्फेक्सनले मात्र नभइकन क्यान्सरका लक्षण पनि हुन सक्छन्। जस्तै पाठेघरको मुखको क्यान्सरमा पनि यो पानी बग्ने भएको कारणले गर्दाखेरि यो चाहिँ कारण के छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने जरुरी। योनिको इन्फेक्सनलाई दुई प्रकारले पनि यसलाई विभाजित गरिन्छ, जुन बाहिरी इन्फेक्सन र भित्री अङ्गको इन्फेक्सन, जस्तै पाठेघर, डिम्बाशय र डिम्बवाहिनी नलीहरूको पनि इन्फेक्सनलाई हामीले पिआइडीहरू पनि भनेर भन्ने गर्दछौँ। र यो बाहिरबाट इन्फेक्सन सुरु भइसकेपछि यदि उपचार भएन भने भित्रतिर पनि यसले इन्फेक्सन गर्दै जाने र त्यो क्रममा चाहिँ नि उहाँहरूलाई चाहिँ तल्लो पेटहरू दुख्ने, ज्वरोसम्म आउने यस्तो खालके समस्याहरू चाहिँ देखिन थाल्छ। नमस्ते, म डाक्टर सरिता राना गुरुङ, म गाइनोकोलोजिस्ट, हाल हाम्रो बीपी मेमोरियल क्यान्सर हस्पिटलमा कार्यरत छु। साथै यस कोसिस हस्पिटलमा पनि म अहिले काम गरिरहेको छु। आज हामीले यो धेरै महिलाहरूमा हाम्रो ओपिडीमा पनि 70 to 80% महिलाहरू यो यौनीबाट फोहोर पानीहरू बग्ने भनेर समस्या लिएर आउनुहुन्छ। यसको बारेमा हामी थोरै कुराकानी गर्न गइरहेछौँ। सर्वप्रथम त म यो भन्न चाहन्छु कि धेरै महिलाहरूलाई चाहिँ फोहोर पानी बग्ने र यो नर्मल डिस्चार्जहरू के हो भन्ने थाहा हुँदैन होइन। यसले गर्दाखेरि नर्मल डिस्चार्ज हाम्रो योनिबाट चाहिँ एकदम सुक्खापन हुँदैन। यङ स्टेजमा हल्का पानीहरू बग्नु, चिप्लो पानीहरू आउनु भनेको एउटा सामान्य हुन्छ। त्यो नगनाउनु, नचिलाउनु अथवा कुनै पनि त्यसले डिस्कम्फर्ट हुँदैन। महिनावारीभन्दा अलिकता थोरै पानीहरू बग्छ भने त्यसलाई हामी नर्मल रूपमा लिन्छौँ। र अर्को यस्तो फोहोर पानीहरू चाहिँ यदि कोही महिलाहरूले ओसिपी पिल्सहरू होइन, गर्भनिरोधकहरू खाइरहनु भएको छ, प्रेग्नेन्ट हुनुहुन्छ भने पनि यस्तो नर्मल डिस्चार्जहरू हुन्छ। तर त्यो बाहेक यदि कुनै पनि फोहोर पानी गनाउँछ होइन, एकदम धेरै जस्तै प्याडै लगाएर हिँड्नुपर्ने जस्तो हुन्छ, एकदम चिलाउँछ, डिस्कम्फर्ट जस्तो उसलाई कम्फर्ट फिल हुँदैन भने त्यसलाई चाहिँ नि फोहोर पानी हो, यो चाहिँ नि नर्मल होइन भनेर बुझ्नु पर्यो। र यसको कारणहरू चाहिँ मेन त अब सरसफाइ नै हो। यसमा हामीले जस्तै ब्याक्टेरियल इन्फेक्सन्सहरू हुन्छ होइन, फङ्गल इन्फेक्सनहरू भनिन्छ, अनि यो चाहिँ सेक्सुअली ट्रान्समिटेड कति उहरू पनि ब्याक्टेरियाहरू पनि हुन्छ, त्यसले गर्दा हुने गर्दछ। प्याथोलोजिकली भनेर अब यो पानी जाँचहरू चाहिँ मेन चाहिँ अब यसको पानी जाँचहरू हामी गर्न सक्छौँ। र यसमा चाहिँ नि अब डिफ्रेन्ट डिफ्रेन्ट ब्याक्टेरियाहरू अथवा फङ्गस, प्यारासाइट के छ त्यो अनुसारको विभिन्न जाँचहरू हुन्छ होइन ल्याबमा, त्यो अनुसारले चाहिँ नि यसलाई छुट्याउन सकिन्छ। अब धेरै जस्तो हाम्रो जुन योनिको यो इन्फेक्सनहरू हुन्छ यो चाहिँ नि त्यहाँको नै हाम्रो जुन पिएच ब्यालेन्स महिलाहरूमा चाहिँ एसिडिक पिएच हुनुपर्छ भनिन्छ, त्यसमा चाहिँ नि तपाईँको ब्यालेन्स मिलेन भने त्यहाँमा हुनुपर्ने एउटा नर्मल ब्याक्टेरिया जुन ल्याक्टोबेसिलाई भन्छौँ हामी, त्यो चाहिँ नि यदि त्यसमा चाहिँ त्यसको कमी भएर अरू ब्याक्टेरियाहरू चाहिँ बढी भयो भने चाहिँ नि यो इन्फेक्सन्सहरू हुने होइन। र कति अब इम्युनो कम्प्रोमाइज जस्तै डायबिटिक पेसेन्टहरूदेखि लिएर एचआइभी पेसेन्टहरूदेखि लिएर अरू पनि जस्तै अब तपाईँको कसैले पेसरीहरू लगाइरहनु भएको छ, कुनै के अरे कपटीहरू त्यस्तो लगाइरहनु भएको छ भने पनि त्यहाँ इन्फेक्सन हुन्छ। अब विभिन्न किसिमका इन्फेक्सनमा चाहिँ अब त्यसलाई ल्याबमा टेस्टहरू गरिन्छ। जस्तै तपाईँको एसटिडिजहरू, सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरूमा चाहिँ अब तपाईँको गोनोरिया भन्छौँ हामी, ट्राइकोमोनास होइन, अरू जस्तै सिफिलिसहरू यस्तो यस्तोहरू चाहिँ हाम्रो सेक्सुअली ट्रान्समिटेड हुन्छ। र विभिन्न किसिमका कुन चाहिँ कारणले गर्दाखेरि चाहिँ यो इन्फेक्सन भइरहेछ त्यो अनुसार त्यसको जाँचहरू हुन्छ। र अर्को चाहिँ नि पानी बगेर धेरैजना चाहिँ फेरि इन्फेक्सनमा मात्रै, हाम्रो चाहिँ इन्फेक्सनले गर्दा मात्रै हो भनेर पनि कति महिलाहरू बसिरहनु भएको हुन्छ। र यो फोहोर पानी बग्ने चाहिँ इन्फेक्सनले मात्रै नभइकन क्यान्सरका लक्षण पनि हुन सक्छन्। जस्तै पाठेघरको मुखको क्यान्सरमा पनि यो पानी बग्ने भएको कारणले गर्दाखेरि यो चाहिँ कारण के छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने जरुरी। यो फोहोर पानी बग्ने चाहिँ मेन त अब यसको कारण पत्ता हजुरहरूलाई आफूले पनि पत्ता लगाउनु पर्यो होइन। जस्तै यदि मल्टिसेक्सुअल पार्टनरहरू छन् होइन, त्यस्तो छ भने त्यो कुराहरू गर्नु भएन। अब यङ उमेरमा यौन सम्बन्धहरू गर्ने त्यस्तोहरू गर्नु भएन। सरसफाइ त्यसको मेन हुनै हो, सरसफाइहरू हुनु पर्यो। श्रीमान श्रीमती पनि सम्बन्ध हुँदाखेरि चाहिँ नि अब त्यो आफू दुवैजना होइन सरसफाइ मेन्टेन राख्नु पर्यो। अब सम्बन्ध गर्दाखेरि जुन ब्यारियर कन्ट्रासेप्सन्स मेथडहरू, ब्यारियर मेथड कन्डम्सहरू प्रयोग गर्ने भन्छ, त्योहरू प्रयोग गरिदिनु पर्यो। केही कुराहरू त अगाडि मैले भनिसकेको छु, तैपनि अहिले हामी यो उपचार पद्धतिको कुरा गर्दाखेरि यो म फेरि केही कुरा जोड्न चाहन्छु। यो साइन्स एन्ड सिम्टम्समा चाहिँ नि जस्तै हामीले यो योनिको इन्फेक्सनलाई दुई प्रकारले पनि यसलाई विभाजित गरिन्छ, जुन बाहिरी इन्फेक्सन र भित्री अङ्गको इन्फेक्सन, जस्तै पाठेघर, डिम्बाशय र डिम्बावाहिनी नलीहरूको पनि इन्फेक्सनलाई हामीले पिआइडीहरू पनि भनेर भन्ने गर्दछौँ। र यो बाहिरबाट इन्फेक्सन सुरु भइसकेपछि यदि उपचार भएन भने भित्रतिर पनि यसले इन्फेक्सन गर्दै जाने र त्यो क्रममा चाहिँ नि उहाँहरूलाई चाहिँ तल्लो पेटहरू दुख्ने, ज्वरोसम्म आउने यस्तो खालके समस्याहरू चाहिँ देखिन थाल्छ। र उपचारकै क्रममा हामी कुरा गर्दाखेरि सुरुवातमा त यो कुराहरू हुने बित्तिकै अब हजुरहरू होइन चेकअपहरूको लागि आउनुपर्ने हुन्छ। धेरै चाहिँ नि सहेर लाजले गर्दाखेरि घरै बसिराख्ने महिलाहरू चाहिँ देखाउनुपर्छ, लाज हुन्छ भनेर नभन्ने त्यस्तो प्रवृत्ति धेरै पाएर चाहिँ नि महिलाहरू अलि धेरै नै इन्फेक्सन भइसकेपछि आउनुहुन्छ। कुनै पनि योनिमा चिलाउनु अथवा फोहोरपानी गनाउनु पाक्नु बग्ने भनेको त्यो नर्मल चाहिँ हुँदै होइन। त्यस कारण यो त अलिअलि बग्या हो भनेर घर बस्ने त्यस्तो गर्नु चाहिँ हुँदैन, किनभने यसले पछि गएर तपाईँलाई धेरै असरहरू गर्न सक्छ। जस्तै यङ केटीहरूमा पनि यो पानी बग्नेहरू भइरहेछ भने पछि गएर यदि यो भित्री अङ्गहरूलाई यसले इन्फेक्ट गर्न थालेपछि चाहिँ नि तपाईँहरूलाई निसन्तानपनको पनि समस्याहरू आउने, एक्टोपिक प्रेग्नेन्सी जस्तो पाठेघरभन्दा बाहिर डिम्बवाहिनी नलीहरूमा बच्चाहरू बस्ने जस्ता समस्याहरू पनि आउन सक्छन् होइन। त्यसले गर्दाखेरि यसको उपचार गर्न एकदमै जरुरी छ र उपचार गर्दा पनि कारणहरू पत्ता लगाएर अब यो के कारणले भइरहेछ, सामान्य खालि पिएच ब्यालेन्सहरू नमिलेर हो भने त्योहरू गर्न सकिन्छ होइन। अब नत्र अरू सेक्सुअली ट्रान्समिटेड डिजिज छ भने त्यो प्रकारले त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र हामीले अब घरायसी रूपमा आफू कसरी चाहिँ नि यसबाट बच्ने भन्दाखेरि मेन त सरसफाइ नै हो, सरसफाइ गर्नुपर्ने हुन्छ होइन। सरसफाइ भन्दा फेरि धेरै महिलाहरूले चाहिँ बेटाडिनले धुने होइन, जे ऊहरूले चाहिँ धोयो भने स्याभलोनहरूले धोयो, डेटलले धुने, त्यस्तो गऱ्यो भने सफा हुन्छ भन्ने एउटा विचार रहेको छ। त्यो चाहिँ गलत हो, किनभने हाम्रो योनि आफै पनि चाहिँ आफूलाई स्वस्थ राख्नलाई चाहिँ त्यो क्षमता हुन्छ र यसको लागि सिर्फ सिम्पल पानीले सरसफाइ गर्ने, युजली यौन सम्पर्क गर्नु अगाडि र पछाडि श्रीमान श्रीमती दुवैले, दुवै पार्टनरले चाहिँ नि सरसफाइ मेन्टेन गर्ने होइन, ब्यारियर मेथडहरू, कन्डमहरूको प्रयोग गर्ने, मल्टिपल सेक्सुअल पार्टनरहरू नराख्ने होइन, यस्ता बानीहरूले गर्दाखेरि चाहिँ नि यौन योबाट हामी चाहिँ मुक्त हुन सक्छौँ। र अर्को चाहिँ नि यो हाम्रो सफा राख्ने भनेर फेरि सधैँ धोएर चिसोपन राख्ने महिलाहरूको बानी हुन्छ। त्यस कारणले आफ्नो यौन अङ्गहरूलाई चाहिँ सुक्खापन राख्ने, सफा गर्ने तर सुक्खा राख्ने, त्यो पनि एउटा चाहिँ नि हाम्रो अहिलेको प्रब्लम रहेको छ र त्यसमा ध्यान दिनुभयो भने इन्फेक्सनहरूबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। हस् त, आज मैले यो यौन इन्फेक्सनको बारेमा हजुरहरूलाई सानो जानकारी दिएँ। यदि हजुरहरूलाई यसबारे केही बुझ्न मन छ अथवा जानकारी लिनु मन छ अथवा हजुरहरूलाई यसबारे आफूलाई जाँच गर्नु मन छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर हस् त, धन्यवाद।